आजको यस समितिका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका माननीय सदस्यज्यूहरू, श्रीमान सचिवज्यू र उपस्थित हुनुभएका पत्रकार साथीहरू लगायतका सम्पूर्णलाई म मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। मैले धेरै लामो कुरा गर्दिनँ, तर सबैभन्दा पहिले चाहिँ म अलिकति एक्सक्युज माग्न चाहन्छु। मलाई एकदमै डिप्लोमेटिक बोल्न आउँदैन, जे हो मैले त्यो सिधा बोल्नुपर्छ जस्तो लाग्छ। सबैभन्दा ठुलो कुरा चाहिँ आजको यस बैठकमा चाहिँ तपाईँहरूले जुन कुरा गर्नुभयो, सल्लाह सुझाव दिनुभयो, सबैजनाले चाहिँ मलको कुरा गर्नुभयो, विषादीको कुरा गर्नुभयो, बिउजनको कुरा गर्नुभयो र कृषि क्षेत्रमा भएको अनियमितताको कुरा गर्नुभयो, धेरै कुराले चाहिँ समाधान पनि दिनुभयो, हामीले कसरी जाने भन्ने कुरा गर्नुभयो। यो चाहिँ एकदमै राम्रो कुरा हो हाम्रो लागि चाहिँ। यसलाई चाहिँ एउटा सिकाइको रूपमा लिएका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीयज्यूहरू आफैमा पनि विद्वान हुनुहुन्छ, आफैमा पनि साँच्चीकै के गरौँ भनेर हुटहुटी लिएर आउनु भएको छ। त्यो कुराको लागि चाहिँ म तपाईँहरूलाई आगामी दिनमा पनि हामी अझै अगाडि बढ्न चाहन्छौँ, तपाईँहरूको सहकार्य गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले आगामी दिनमा पनि यस्तो सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। यो म अहिले चाहिँ हामीलाई जहिले पनि एउटा के आरोप लाग्थ्यो भने पोलिटिसियनहरू चाहिँ पढे लेखे पनि हुँदैनन्, यो गरे पनि हुँदैनन्, त्यस्तो गरे पनि हुँदैनन्, उनीहरूले बोलेको कुरा हावा हो भन्ने कुरालाई चाहिँ अब चिर्दैछौँ है, यो प्लेटफर्मले चिर्दैछौँ। र यो समिति भनेको मेरो लागि चाहिँ थिङ्क ट्याङ्क हो, एउटा मिनिस्ट्रीको लागि मिनिस्ट्रीलाई दिने गाइडिङ एउटा मेकानिजम हो। त्यसैले यो समितिले दिएको कुरा सबै कुरालाई चाहिँ म जसरी हुन्छ, जहाँबाट हुन्छ, म त्यो कार्यान्वयनको लागि अगाडि बढ्छु। हामीले अहिले यसपटकको नीति तथा बजेटको कार्यक्रम गर्दाखेरि बनाउँदाखेरि सायद तपाईँहरूसँग धेरै छलफल गर्न पाइएन होला। हामीसँग एउटा चाहिँ हाम्रो सचिवज्यूले भनिसक्नुभयो कि हामीले आफ्नो सारा इफोर्ट चाहिँ हामीले मलमा लगाइरहेछौँ। मल हुन त तपाईँहरूले भन्नुभयो, आफैले भन्नुभयो कि हामी अर्ग्यानिक चिज खानुपर्छ, प्राङ्गारिक चिज खानुपर्छ, सबै कुरा गर्नुभयो, त्यसमा सहमत हुनुभयो, अन्तिममा फेरि मल चाहिन्छ भन्नुभयो क्या। हामी आफैले आफ्नो कुरा काट्दैछौँ क्या। त्यो कुरा के हो त भन्दाखेरि यहाँ बसेर बोल्दाखेरि सायद तपाईँहरूलाई तितो लाग्ला, तर हामीले सारा इफोर्ट दिँदा पनि कहिलेकाहीँ राज्य चाहिँ आन्तरिक कुराले मात्र होइन, देशको विश्वव्यापी कुराले गर्दाखेरि पनि कहिलेकाहीँ धेरै कुराहरू चाहिँ गर्न सक्ने अवस्था छैन। अहिले हामी नेपाल मात्र होइन, विश्वमा तपाईँले हेर्नुभयो भने विश्वको धेरै, इभन इन्डियाले पनि ऊर्जा सङ्कट लगाइसक्यो होइन। यो अवस्थामा हामी कुन अवस्थामा छौँ, हाम्रो अर्थतन्त्र कुनमा छ, सबै कुरा हामी अनभिज्ञ छैनौँ, सबैजना विज्ञ नै छौँ। त्यसैले हामीले त्यो सबै कुरा हामीसँग विश्वव्यापी रूप फ्याक्टरलाई पनि मिटिगेट गर्दै, त्यसलाई चाहिँ चिर्दै नेपालको वस्तुस्थितिलाई पनि हामीले कसरी राम्रो बनाउने भन्ने फेजमा छौँ। सायद यो विद्वान फोरमले चाहिँ हामीलाई एउटा गाइडेन्स गर्नेछ, त्यसको लागि मैले अपेक्षा गरेको छु। म पनि किसानको छोरी हो, मैले धेरै कुरा पीडा देखेको छु। आजको दिनमा म यहाँबाट घर गयो भने मैले पनि धान काट्न जान्छु, मैले पनि खेतीपाती गोड्नै जान्छु, सबै कुरा गर्न जान्छु। एउटा किसानले जुन दुःख पाएको छ त्यो कुरा मैले मनन गरेको छु। अहिले हामीले चाहिँ एउटा कृषि क्षेत्रलाई नेतृत्व गर्दै गर्दा त्यो किसानको पीडालाई कसरी लग्न सकिन्छ भन्ने कुरा चाहिँ आजको भोलि परिवर्तन नहोला, तर मैले किसानको पीडा पनि बुझाएको छैन, भुलेको छैन। किसानको पीडा जुन छ त्यो कुरालाई भुलेको पनि छैन। आज मेरो बुवामा आज पनि खेती गर्नुहुन्छ, तर के हो त भन्दाखेरि राज्यले दिने दिशानिर्देशमा चाहिँ कसरी काम गर्ने भन्ने कुरा हजुरहरूले भनेको जस्तो अथवा जुन आइरहेछ कुराहरू, किसानमा यो प्रब्लम छ, कृषिमा यो प्रब्लम छ, हिजोको दिनमा के के प्रब्लम भयो, त्यो कुरालाई चाहिँ कसरी काम गर्ने भन्ने कुरामा हामीले एकदम मजाले काम गरिरहेछौँ। सर्वप्रथम त हामीले हिजोको राम्रो कुरालाई चाहिँ हामीले रिभ्यू गर्दैछौँ, एकैचोटि हटाएका छैनौँ। हिजोको दिनमा भएको कुराहरू आजसम्म यहाँसम्म पुगाउनको लागि जुन जुन योगदान गर्नुभयो त्यसलाई कसरी गर्ने भन्ने रिभ्यू गर्दैछ एउटा कुरा। अर्को कुरा चाहिँ सबैभन्दा कुरा नीतिगत डिपार्चर गर्नुपर्ने कुरा छ। हामीसँग कृषि ऐन राम्रोसँग बनाएको छैन, अनि त्यसपछि हाम्रो पोलिसीहरू इफेक्टिभ भएको छैनन्। हिजोको दिनमा के गर्नको लागि ल्याइयो, कसरी ल्याइयो, त्योभन्दा पनि यसपटक चाहिँ हामी पोलिसीलाई चाहिँ पिपुल सेन्ट्रिक बनाउन खोज्दैछौँ। त्यसका निमित्त हामीले ब्याकसाइडमा पनि काम गरिरहेको छौँ, हाम्रो टिमहरू काम गरिराख्नु भएको छ, यहाँबाट धेरै मान्यज्यूहरू आएर काम गर्दै हुनुहुन्छ। मैले हजुरहरूलाई पनि अनुरोध गरेँ, तपाईँहरूसँग भएको कुराहरू पोलिसीमा के के राख्नुपर्छ, अब कस्तो खालको पोलिसी बन्नुपर्छ भन्ने कुरा तपाईँहरूले चाहिँ मन्त्रालयमा तपाईँहरूसँग भेट सधैँभरि गर्न नसकेर, तर हामीसँग प्रविधि मैत्री छौँ। तपाईँले मेरो वाट्सएपमा मन्त्रालयको इमेलमा पठाउनु भयो भने त्यो कुरालाई हामीले रिभ्यू गरिरहेछौँ। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हामीले अब आँखा चिम्म गर्दाखेरि तपाईँको बुवाले के काम गर्नुहुन्छ भन्दा म किसानको छोरी हो, अथवा तपाईँको आमाले के गर्नुहुन्छ भन्दा म किसानको छोरी हो भने प्राउडली भन्ने वातावरण चाहिँ अब बनाउनै पर्छ। त्यो तपाईँ हाम्रो हातमा छ, यो समितिको हातमा छ। किन भन्दाखेरि हामीले त तपाईँहरूले दिएको पोलिसीमा बसेर काम गर्ने हो। त्यसैले तपाईँहरू यसमा पनि काम गरिदिनु होला। मैले आज तपाईँहरूले काम गरिदिनु किन भन्दैछु भने हामी पोलिसी डिपार्चर गर्न खोज्दैछौँ। जबसम्म नेपालमा यति धेरै काम अड्केको छ, जसले चाहिँ मान्यज्यूले पनि भन्नुभयो कि वन ऐन संशोधन गरिदिनु पर्यो, अन्य कुरा गरिदिनु पर्यो, हामी सबै काम गर्दैछौँ। तर त्यसको लागि हजुरहरूको चाहिँ एकदमै सल्लाह सुझाव पनि आवश्यक छ। अर्को कुरा चाहिँ हाम्रो मन्त्रालय चाहिँ सहजीकरण गर्नमा चाहिँ त्यसको लागि चाहिँ म एकदम कुरा गर्न चाहन्छु। मलको विकल्प खोज्नै पर्छ। अब मलको विकल्प साँच्चीकै खोज्नुपर्छ कि जुन हामीले 50-60 अर्ब चाहिँ हामीले मलमा लगानी गर्दैछौँ त्यो अन्य कुरामा पनि गर्न सक्छौँ, जसले चाहिँ किसानको चाहिँ तपाईँको बिक्री वितरणमा सहजीकरण गर्न सक्ला, किसानलाई चाहिँ मूल्य दिन सक्ला। किसानको लागि जस्तै हामीले मूल्य निर्धारण गर्छौँ तर हामीसँग किन्ने मेकानिजम छैन, उद्योगसँग उद्योग मन्त्रालयसँग छ, सभापतिज्यूलाई पनि हजुरलाई पनि थाहा होला होइन। कस्तो छ भने इन्टरकनेक्टेड कुराहरू पनि हामीले कतिपय अवस्था स्रोतको अभावमा काम गर्न सकिरहेको छैनौँ। त्यसका निमित्त तपाईँ हामी पनि एउटा चाहिँ जनप्रतिनिधि भएको कारणले यो ठाउँमा आउँदाखेरि सबैजना जनताले केही न केही एक्सपेक्टेसन गरेको छ। हामीले पुलको काम गर्नुपर्छ। सरकारले राम्रो काम गरिराखेको छ भने त्यसलाई चाहिँ जनता समक्ष पुर्याउने काम पनि गर्नुपर्छ। जनताको समस्या चाहिँ सरकार समक्ष पुर्याउने पुल हो तपाईँ हामी भनेको। त्यो पुलमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ इन्फर्मेसन मिस हुन्छन् क्या। त्यो मिसइन्फर्मेसनले चाहिँ यति धेरै डिजास्टर क्रिएट गर्छ कि सरकार र जनता बिच चाहिँ मनमुटाव क्रिएट गर्छ। यो मनमुटाव क्रिएट नगरौँ, हामी जनतालाई चाहिँ सहजीकरण गर्ने काम गऱ्यो भने सायद हामी कृषि क्षेत्रमा अझै फड्को मार्न सक्छौँ। धेरै किसानहरू हजुरको त्यो इन्फर्मेसन नपाएर, सूचना नपाएर अथवा मजाले त्यसको चाहिँ गाइडेन्स नपाएर चाहिँ उहाँहरूले राम्रो उत्पादन गर्न सकिराख्नु भएको छैन, बजारको मूल्य पाउन सकिराख्नु छ, बजारसँग जोड्न सकिराख्नु भएको छैन। त्यो भने कहीँ कतै चाहिँ त्यो हाम्रो इन्फर्मेसन सूचनाको लागि पनि हो कि जस्तो लाग्छ। त्यसैले कृषि मन्त्रालयले यसपटक अर्को पनि पोलिसी डिस्पार्चर सँगसँगै हामीले प्रविधिलाई चाहिँ अपडेट गर्दैछौँ। किसानको सूचीकरण गर्ने कुरामा पनि प्रविधिलाई अपडेट गर्दैछौँ, सबै कुरामा चाहिँ प्रविधिलाई अपडेट गर्दैछौँ। अर्को कुरा चाहिँ हामीसँग युनिभर्सिटीहरूसँग जोड्नका निमित्त युनिभर्सिटीसँग मैले प्रत्येकचोटि छलफल गरिरहेको छु। नाक भनेको अनुसन्धान गर्ने ठाउँ हो। अब चाहिँ हाम्रो दुईवटा मन्त्रालय जोडिसकेपछि उहाँहरूलाई अनुसन्धानमा कसरी लग्ने त? नेपालमा एकदमै धेरै हामीले अहिलेसम्म देखिराखेको, अभ्यास गरिराखेको, सायद तपाईँ हामीले अनुभव पनि गरिराखेको अनुसन्धानमा कहाँ चुक्यौँ त? पहिले हामी कार्य काम गराउँछौँ, अनुसन्धान पनि गर्दैनौँ, अथवा अनुसन्धानलाई हामीले बलियो बनाउन सकेनौँ कि, नवप्रवर्तनलाई बलियो बनाउन सकेनौँ कि, युनिभर्सिटीले गर्ने र हाम्रो नाकले गर्ने सबै कुरा चाहिँ नेपाल सरकारले गरेको कुरा हो। युनिभर्सिटीले गर्ने रिसर्च पनि नेपाल सरकारले गरेको, यता हाम्रो कृषि मन्त्रालय अन्तर्गत रहेको नाकले गरेको अनुसन्धान पनि के हो त भन्दाखेरि त्यहाँ रिसोर्स पनि डुप्लिकेसन भइरहेछ, रिसर्च पनि डुप्लिकेसन भइरहेछ। भनेपछि त्यसलाई पनि कसरी मिटिगेट गर्ने भन्ने कुरामा हामी पोलिसी लेभलमा काम गर्दैछौँ, प्रविधिमा काम गर्दैछौँ। र अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हामीले प्राङ्गारिकमा काम गर्छौँ भन्छौँ, तर साँच्चीकै तपाईँ हामी चाहिँ अब स्टार्ट गरौँ न त प्राङ्गारिकमा कसरी काम गर्ने भन्ने कुरामा त्यसको सोल्युसन सहित मलाई दिनुभयो भने त्यसमा पनि म अगाडि बढ्न सक्छु। र अर्को कुरा चाहिँ अनियमितताको कुरा छ, अन्य कुरा छ। अनियमितताको कुरा चाहिँ यदि कहीँ कतै तपाईँहरूले पाइहाल्नुभयो, फ्याक्ट छ, तपाईँहरूसँग एभिडेन्स छ भने कृषि मन्त्रालय कहीँ चुक्दैन। त्यस्तो मान्छेहरूलाई हामीले कारवाही गर्नुपर्छ कि अथवा त्यस्तो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउनुपर्छ, त्यसको लागि जहिले पनि म मेरो व्यक्तिगत तर्फबाट र मन्त्रालय तर्फबाट हामी सहजीकरण गर्न तयार छौँ। अब जनतालाई बेच्ने अधिकार कसैलाई छैन। कृषि क्षेत्र जबसम्म छ तबसम्म हामी खाना पाइरहेछौँ, जबसम्म हाम्रो घाँसै टुट्यो भने त अरू कुरा के हुनसक्छ। त्यसैले त्यतातिरको कुरामा चाहिँ म एकदमै शून्य सहनशीलताको हिसाबमा अगाडि बढाइराखेको छु। रिजल्टको कुरा हामीले अब कसरी जाने त, जसरी यहाँ चाहिँ बैठकमा चाहिँ रिभ्यूको कुरा गरिनुभयो, हामीले पनि रिभ्यू गर्दैछौँ। त्यो रिभ्यू नगरिकन एकैचोटि कुनै कुनै कुरालाई चाहिँ हटाइहाल्यो भने यो गरिहालौँ यस्तो गरिहालौँ भन्दा पनि तपाईँ हामीले पनि, मैले हजुरहरूलाई एकदमै एकदमै धेरै मैले भित्रैदेखि हृदयदेखि नै मैले अनुरोध के गरेँ भने यहाँ बोल्नका लागि बोल्नुभन्दा पनि मेरो पालो आयो म बोल्छु भन्दा पनि तपाईँहरूले चाहिँ साँच्चीकै रिसर्च गरेर ल्याउनुहोस्, जुन सरकारलाई काम लाग्ने छ अथवा सरकार तपाईँ हामी बसेरै छलफल गरौँ। हिजो मात्र हामीले मानव वन्य जन्तु द्वन्द्व समाधानको कसरी गर्न सकिन्छ भनेर एउटा मजाले छलफल गरेर हाम्रो मान्य सागर ढकालज्यूले नै हामीले विगत एक महिना दिनदेखि हामी त्यसमा वर्कआउट गर्दैछौँ, एउटा चाहिँ त्यसमा पनि काम गरिरहेछौँ। भनेपछि तपाईँहरूसँग भएको कुरा यो समिति त हो नि हाम्रो लागि गाइड गर्ने, भनेपछि त्यसमा रिसर्च गरेर आउनुहोला, डकुमेन्टेसन गरेर ल्याइदिनु होला। त्यस्तो भयो भने हामी त्यसमा चाहिँ काम गर्छौँ। हामीले काम गरेको भनेको अल्टिमेटली सबैजनाले चाहिँ किसानलाई नै प्रवर्धन गर्दैछौँ। मैले धेरै कुरा बोलिनँ।